श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 34 मा अर्जुन भन्नुहुन्छ, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवद् दृढम तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। किनभने हे कृष्ण, मनुष्यको मन चञ्चल, सदा आन्दोलित या अशान्त, बलियो र दृढ स्वभावको पनि छ। त्यसकारणले मनलाई वशमा गर्नु हावालाई रोक्न जत्तिकै कठिन छ भन्ने मेरो ठम्याइ छ। अर्जुनले भगवान कृष्णको अगाडि मनको चरित्र सर्वाधिक मिठो प्रकारले व्याख्या गर्नुभयो। गुणको व्याख्या, मन कस्तो छ, यति मिठो, यति प्यारो र सर्वाङ्गीण छ यो अर्जुनको विश्लेषण। के भन्नुहुन्छ अर्जुन, हे भगवान, यो मनलाई वशमा गर्न सक्दिन, हजुरले दिएका ज्ञानहरू अटाउने मसँग मनै छैन, किन मेरो मन चञ्चल छ, यो चञ्चल मनमा के रोकिने? अब म दौडेको दौडै छु त मैले पानी कसरी पिउने? कहिलेकाहीँ हामी ख्याल गरौँ, हामी बाटोमा हिँड्छौँ नि, बाटोमा किन हिँड्छौँ? किन बाटोमा हिँड्छौँ भने बाटो स्थिर छ, म चाहिँ हिँड्छु, त्यस कारणले बाटोमा हिँड्न सकिन्छ। अब अनुभव गर्नुहोस्, बाटो पनि हिँड्न थाल्यो, तपाईँ पनि हिँड्दै हुनुहुन्छ, कसरी हिँड्नुहुन्छ? दुईटा अस्थिर हुने बित्तिकै, दुईटै कुरा चञ्चल हुने बित्तिकै त्यहाँ केही पनि गर्न सकिँदैन, त्यहाँ केही पनि गर्न सकिँदैन। त्यस कारणले अर्जुनले के भन्छन् भने मेरो मन चञ्चल छ, यो चञ्चल भएको अवस्थामा हजुरको ज्ञान नै आयो भने पनि कहाँ रोक्ने मैले? मेरो मनै चलिरहेको छ, कहीँ रोकेर राख्ने ठाउँै छैन भगवान, झोला नै छैन मसँग, मसँग त्यो स्थानै छैन जहाँ मैले हजुरको ज्ञानलाई हटाउँ। किन यस्तो हुन्छ अरे भने अर्जुनको व्याख्या हेरौँ है। पहिलो कुरा, अर्जुन भन्छन् कि मेरो मन चञ्चल स्वभावको छ। प्रत्येक मनुष्यको मन चञ्चल स्वभावको छ। पानी हातमा लिएर मम भने हुन्छ, मन चञ्चल छ भनेर अर्जुनले भन्दा। दोस्रो, सदा आन्दोलित या अशान्त पनि छ मन। एक त चञ्चल छ, त्यही माथि कस्तो छ भने चञ्चल मात्रै चलिराख्ने मात्रै होइन, कसरी चल्छ थाहै छैन, बडो अशान्त छ, उद्विग्न छ, उत्तेजित छ, आन्दोलित छ मन। यसले घरि के सोध्छ, घरि के सोध्छ, एक जग्गा स्थिर भएर बस्दैन, एक ठाउँमा लाग्दै लाग्दैन। तेस्रो, अर्जुन भन्छन् यति मात्रै भइदिए त हुन्थ्यो भगवान, म यसलाई च्याप्प समातेर राख्थेँ, गरौँ के, बलियो पनि छ, यस्तो बलियो छ मन कि मैले यसलाई कसरी एक जग्गा रोकेर राख्ने, यस्तो बलियो छ। र ठिक छ, बलियो त छ, जतिसुकै बलियो भए पनि समातेर राख्यो भने एक न एक दिन त झुक्थ्यो नि। तर अर्जुन के भन्छन् भने भगवान के गर्नु, चौथो गुण पनि छ यसको, त्यो के हो भने यो दृढ स्वभावको पनि छ, बडो दृढ छ, जे लाग्यो त्यसलाई लाग्यो, कसैसँग प्रेम पर्यो भने पर्यो, जतिसुकै प्रेमलाई फुस्काउने कोसिस गरौँ, जतिसुकै त्यो प्रेमको धागो मैले काट्ने प्रयास गरौँ, उति नै त्यो धागो झन् बढी जेलिँदै जेलिँदै गएर त एक दिन त गुजुल्टिन्छ पुरै, मन पुरै गएर फस्छ। कस्तो चाहिँ दृढ स्वभावको होला मन, चञ्चल मात्रै नभएर आन्दोलित छ, उद्विग्न छ, जतिखेरसुकै आन्दोलनमा छ मन, केही भनेको मान्दैन, मैले भनेको मेरै माग पुरा गर भनिरहेछ, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर भनेर एउटा मात्रै होइन, पाँचवटा इन्द्रिय सहित, भित्रको अहंकार सहित, बुद्धि सहित, चित्त सहित मन निरन्तर आन्दोलनमा छ। मनको सरकार कहिल्यै स्थिरै छैन, के गर्नु, स्थिर सरकार मेरो मनले पाएकै छैन आजसम्म। अब यस्तो जनआन्दोलन चलेको चलै गरेको यो मन भगवान फेरि के गर्ने, जनआन्दोलन मात्रै हो र को को शक्ति आए थाहा छैन, यो बलियो पनि छ यो र बडो दृढ छ, लागेपछि लाग्यो लाग्यो, अब के गर्ने, फुस्काउने गाह्रो, छुटाउने गाह्रो, यस्तो स्वभाव छ भगवान। अब यो मनलाई मैले के गर्ने, जे गर्ने हजुरले गरिबक्सियो भन्छन् अर्जुन। अब हेरौँ त यहाँ चाहिँ मलाई लाग्छ अर्जुनको कुरासँग हाम्रो मन पनि ठ्याक्कै मिल्छ, जस्ताको तस्तै मिल्छ। यस्तो त भाँडो हामीले बोकेर हिँडेका छौँ। यो मन भनेको मभित्र भएको भाँडो हो। यस्तो औजार, यस्तो उपकरण मैले यस्तो प्लायर बोकेको छु, जुन प्लायर कसरी चल्छ मलाई थाहै छैन। अथवा हातमा यस्तो कैँची बोकेको छु मैले औजारको रूपमा, जुन कैँचीले कतिखेर मलाई काट्छ थाहै छैन। जसरी मन लाग्यो त्यसरी कुद्छ, फेरि बलियो छ, दृढ छ। त्यस्तो औजार समातेर बसेपछि जीवनमा निन्द्रा कसरी लागोस्, सम्बन्ध कसरी राम्रा हुन्, शान्ति कसरी आओस्, पढाइमा मात्रै मन कसरी लागोस्, जे काम गर्दैछु त्यहाँ मन लागि मात्र कसरी राखोस्, यस्तो उटपट्याङ कैँची बोकेर हिँडेको छु। त्यस कारणले अर्जुन भन्छन्, फेरि यहाँ पनि अर्जुनको अतिशयोक्ति, मनको चरित्रको बारेमा अर्जुनलाई राम्रोसँग थाहा छ, किनभने यो प्रत्येकको अनुभव हो। मेरो मन यस्तो छ भन्ने अनुभव त हुन सक्छ, तर यस्तै मात्रै हो मेरो मन, यहाँभन्दा राम्रो हुनै सक्दैन भनेर भन्नु चाहिँ अलि ज्यादती नै हो। अर्जुनको ज्यादती हेरौँ है। त्यसकारणले मनलाई वशमा गर्नु हावालाई रोक्न जत्तिकै कठिन छ भन्ने मेरो ठम्याइ छ। अब हेर्नुहोस्, मलाई लाग्छ अर्जुनको एउटा रोग थियो, त्यो रोग चाहिँ भगवान कृष्णलाई पनि उपदेश दिने। कहिलेकाहीँ शिष्यहरूमा त्यो रोग हुन्छ कि गुरुलाई पनि उपदेश दिएको दिएकै गर्छ, अनि यस्तो हो त्यस कारणले यस्तो हुन्छ। यो रोग के हो यसलाई राम्रोसँग हेरौँ ल। अर्जुनले यति मात्रै जानेका थिए कि मन बडो अप्ठ्यारो छ, अब मनलाई छोड्न पनि सकिँदैन, न पक्ड्न सकिन्छ, देखे पो पक्ड्नु। तर यो मन यत्तिकै नै मात्रै हो, कठिन छ, मेरो ठम्याइ नै यही हो, भगवान हजुरले पनि कोसिस नगरे हुन्छ भनेर भन्नु चाहिँ अलि अप्ठ्यारो होला कि। अब हेरौँ ल, एउटा मिठो कुरा जुन अर्जुनले भन्छन्, मनलाई वशमा गर्नु हावालाई रोक्नु जत्तिकै कठिन। मनलाई धेरै उपमा दिएको छ, धेरै कुरासँग तुलना गरिएको छ मनलाई। अघिल्लो श्लोकमा मैले भन्दै थिएँ, कसैले मनलाई बाँदर भन्छन्, बाँदर जस्तो छ मन। अब बाँदरै छ भने पनि बाँधेर त राख्न सकिन्थ्यो, केही भएन। हिजो आज त्यो बेहोस बनाउने सुई लाउन त सकिन्छ नि, ट्र्याङ्कुलाइजर, त्यही गर्न सकिन्थ्यो। त्यो व्याख्या त गलत हो। बाँदरै यदि हुन्थ्यो भने त बाँदर राखिदिए भयो, जे गरे नि भयो। तर अर्जुनको यो व्याख्या चाहिँ त्योभन्दा धेरै माथि उठेको व्याख्या छ। उनले भन्छन् यो हावा जस्तै छ क्या। अब हावाको गुण हेरौँ है, मनसँग ठ्याक्कै मिल्छ। हावाको गुण के हुन्छ? पहिलो कुरो त हावा देखिँदैन, चल्यो भने मात्रै थाहा हुन्छ, कहिलेकाहीँ उडाइ नै दिन्छ अनि बल्ल थाहा लाग्छ। जसरी हावा देखिँदैन त्यसै गरी मन देखिन्छ? देखिँदैन। दोस्रो, अहिले त मसिनहरू बने, उपकरण बनेर थाहा लाग्छ हावा कहाँबाट कता जाँदैछ भन्ने, हावाको गति दिशा थाहा लाग्छ। पहिले अर्जुनको पालामा त सम्भवतः त्यो पनि थाहा लाग्दैन थियो, त्यस कारणले कतिखेर आउँछ, कतिखेर जान्छ, कसरी आउँछ, मलाई नै उडाइदिन्छ कि त्यो पनि थाहा हुँदैन। मनले कतिखेरै पनि व्यक्ति हेर्नुहोस् त, अहिले पनि अपरझट अचानक अहिलेसम्म व्यक्ति ठिक छ, एकछिनपछि एउटा कुनै गलत सोच आयो मनमा, त्यसले आत्महत्या आत्मघातसम्म पनि गरेका घटनाहरू थुप्रो छन्। त्यस्तो छ मनको स्वभाव। त्यसकारणले हावालाई रोक्न जस्तै कठिन वा हावा जस्तै मन छ अर्जुनले भन्नु धेरै सत्यको नजिक छ। तर एउटा अप्ठ्यारो कहाँनिर पर्छ भने हिजो आज त हावालाई पनि रोकिन्छ, विन्डमिल बनायौँ हामीले। अब अर्जुनले भनिन्जेल ठिक छ, आजको दिनमा यही सूत्रको व्याख्या हावा जस्तै कठिन छ भनेर भन्न मिल्दैन, किनभने अब त हावालाई पनि रोकेर हावाबाट विद्युत ऊर्जा निकालिन्छ, हावाबाट के के गरिन्छ हिजो आज, वायुबाट के के गरिन्छ। तर पनि यो साहित्य भएको भएर साहित्यिक हिसाबले नै बुझौँ। यसलाई आजको दिनमा विज्ञानले के के गर्यो त्यतातिर नजाउँ। मनलाई वशमा गर्नु हावालाई रोक्न जतिकै कठिन छ। कमसेकम यति बुझ्नु, नयाँ ज्ञानमा प्रवेश गर्नु। हामी त मेरो मन चञ्चल छ, मेरो मन सदा जनआन्दोलनमा उत्रिएको छ, आन्दोलित छ, उद्विग्न छ, एजिटेटेड छ, टर्बुलेन्ट छ भन्न पनि तयार हुँदैनौँ। मलाई तनाव छ भन्नसम्म पनि तयार हुँदैनौँ, जबकि मनोवैज्ञानिक भन्छ कि तनाव नभएको व्यक्ति भेट्न गाह्रो छ। म आफैलाई त तनाव छ, तपाईँको कुरा के गर्नु। असाध्यै बलियो छ मन, होइन म गरिहाल्छु नि, हिजो अस्तिसम्म म यस्तो यस्तो काम गर्दाखेरि यति यति संयम अपनाउन सकेका थिइनँ, भविष्यमा अपनाउँछु नि भनेर हामी बडो साधारण तरिकाले भन्छौँ। तर मन बडो बलियो छ के, त्यति सजिलोसँग मनले मान्नेवाला छैन, सजिलोसँग मनले मान्नेवाला छैन। मनको तालिम फरक प्रकारको हुन्छ। र अर्को जुन अप्ठ्यारो अघि हामी कुरा गर्दै थियौँ, दृढ स्वभावको पनि छ, बडो दृढ छ मन, जेमा लाग्यो सो लाग्यो, छुटाउनै गाह्रो, यस्तो छ मेरो मन भनेर बुझ्यौँ भने पनि जीवनमा नयाँ अध्यायको सुरु हुन्छ, सूत्रपात हुन्छ। त्यो अध्यायलाई वैराग्य भनिन्छ। वैराग्य के हो? म जस्तो छु त्यो काम नलाग्ने नै रहेछु भन्ने स्पष्ट रूपमा थाहा पाउनु, त्यो वैराग्यको चरण हो। वैराग्य भनेको कुनै घर छोडेर भाग्नु, बैरागी हुनु भन्छन् नि, त्यस्तो होइन। वैराग्य यानि मसँग जे छ, म जस्तो छु त्यो नितान्त काम नलाग्ने नै रहेछ, मेरो एक खुट्टा अगाडि चढ्दैन, अब मेरो एक कदम अगाडि म चल्न सक्दिनँ, मेरो जीवन कामै नलाग्ने रहेछ भन्ने भित्रबाट सर्लक्क बुझ्नु। जुन घडी व्यक्तिले यसरी आफूसँग भएको मन शरीरको बारेमा स्पष्ट ज्ञान हासिल गर्छ कि मैले जुन उपकरण बोकेर हिँडेको छु यो कामै नलाग्ने रहेछ, त्यस दिन व्यक्ति थचक्क बस्छ र बल्ल उसको आँखा आफूभित्रको अर्को सत्यतिर जान थाल्छ। अहिले त मनकै उपकरणमाथि यति धेरै भरोसा छ हामीलाई, यही मनले पढेका छौँ, यही मनसँग अलिकति ज्ञान छ, यही मनले दुनियाँ कुराहरू गरेको छ, यही मनले मलाई संसार घुमाउँछ भन्न ठान्छु, यही मनले मलाई परमात्मासँग पनि पुर्याउँछ भन्न ठान्छु, यही मनले मलाई बिल गेट्स पनि बनाउँछ होला, यही मनले मलाई अल्बर्ट आइन्स्टाइन बनाइदिन्छ, यही मनले मलाई गौतम बुद्ध पनि बनाइदिन्छ, आहा क्या मेरो मन भनेर बसेका छौँ हामी। तर भरोसा गर्न लायक छैन मेरो मन भन्ने स्पष्ट रूपसँग बुझ्नु निराशावादी हुनु होइन। निराशावादी व्यक्ति त्यो हो जसले कुनै पनि भविष्य देख्दैन, तर वैराग्यले भरिएको मन त्यो हो जसको भविष्यको बारेमा सोचै छैन, वर्तमानलाई लिएर जो सर्वथा कामै नलाग्ने रहेछ भनेर थचक्क बसेको छ। अगाडि के हुन्छ जसलाई केही पनि थाहा छैन। निराशावादीले भविष्यको बारेमा चिन्तन गर्छ, यो आउँदैन होला, यो आउँदैन होला, यो आउँदैन होला, यस्तो हुँदैन होला भन्छ। तर जसको हृदयमा वैराग्यको भाव आयो त्यो व्यक्तिले भविष्यको बारेमा चिन्तन गर्दैन, वर्तमान क्षणको बारेमा, वर्तमान क्षणमा जे पनि छ त्यो काम नलाग्ने रहेछ भनेर जो निष्कर्षमा पुग्छ, यो असाध्यै सकारात्मक गुण हो हृदयको, जबकि निराशा हृदयको नकारात्मक गुण हो। अर्जुन अलिकति नकारात्मक हुने डर छ, त्यसकारणले धेरै छिटो भगवान कृष्ण बोल्नुपर्छ, बोल्नुहुन्छ।